डाक्टर उर्मिला रुम्बा, शशि डोमा।
अहिलेको जुन एउटा कमानको एउटा परिस्थिति छ है, हाम्रो आमा बाबाहरूको जुन एउटा स्थिति अहिले भोग्नु परिरहेछ, उहाँहरू दिनरात नारा जुलुस गरेर जुन प्रकारको पीडा भोगिरहेछ, यो जम्मै कुरोहरूलाई अब बुझेर हामीले हाम्रो स्थापना दिवस जो हामीले आउटडोर गर्नेवाला थियौँ, जहाँ धेरैभन्दा धेरै हाम्रो एउटा योपालि एउटा हाम्रो इच्छा थियो, लिगल प्रकारले कानुनी प्रकारले हामीले यसलाई पर्मिसन लिन्थ्यौँ हामी। तर अहिलेको जुन एउटा अहिलेको परिस्थिति, जल्दो बल्दो परिस्थिति, कमानको जुन एउटा बोनसको विषयलाई लिएर त्यो धेरैभन्दा धेरै हाम्रो आमा बाबाले खपेका कुराहरू, यो दुख दर्दमा हामी पनि त समावेश हुनु पर्यो भनेर हामीले यसरी ओपन गरेनौँ। यसलाई हामीले इन्डोर नै गरेर अघि उहाँहरूको हरेक कुरोहरूलाई है बुझेर हामीले यसरी गरेका छौँ। र आउने दिनहरूमा फेरि उहाँहरूको जुन एउटा रहेको 4% छ, यसको लागि पनि हामी अब सिरियसली नै हाम्रो ट्रेड युनियन खट्छ अनि हामी पार्टी पनि सिरियसली नै यो विषयमा हामी खटिरहेका हुन्छौँ। किन उहाँहरूको अधिकार भन्ने कुरा जति बेला हामीले 2009देखिको एउटा प्रथा बसाएका थियौँ, 2017सम्म 20% पाउने, कसै गेट मिटिङ पर्नु पर्थेन, नारा जुलुस गर्नु पर्थेन, धेरैभन्दा धेरै असुविस्ता फेस गर्नु पर्थेन। तर अहिले धेरै असुविस्ता फेस गर्नु पर्यो उहाँहरूले। र हामी चाहन्छौँ कि आउने दिनहरूमा उहाँहरूको एउटा कमानको एउटा स्थिति जुन प्रकारको दिन प्रतिदिनै नाजुक हुँदैछ, यसलाई पनि सुधार्नुपर्छ। यसको निम्ति चाहिँ अब हामीले काम गर्नुपर्ने आवश्यकता छ।
जुन चाहिँ नोभेम्बर 6 तारिक जुन चाहिँ पार्टी मिटिङ गभर्मेन्टकोबाट भएको छ, त्यसमा चाहिँ तपाईँहरूले के
किन हाम्रो ट्रेड युनियनहरू 8वटा ट्रेड युनियनहरूलाई बोलाएको छ, उहाँहरू एउटा राम्रोसँगले हेल्दी डिस्कसनहरू हुन्छ यो विषयमा। अनि उनीहरूले पनि भोगेका छन् नि त, उहाँहरूलाई पनि दुःख भएको छ। उहाँहरूले जुन ट्रेड युनियनको निम्ति बस्दाखेरि है, बहस गर्दाखेरि धेरै जनताकोबाट ब्लेम खाए, धेरै असुविस्ताहरू फेस गरे। र यो फेस गर्दा आफ्नै एउटा दिदीबहिनीहरूको दाजुभाइकोबाट उहाँहरूले धेरै अडचनहरू आए र यो सबै सहेका छन् नि त। र आउने दिनहरूमा यो सबै बुझेर नै उहाँहरूले काम गर्छ।
जसो चाहिँ दिल्लीको भ्रमण तपाईँ गरेर आउनुभयो है, यसको पनि तपाईँले अल पार्टी मिटिङ राख्छु भन्नुभएको छ।
हामी अब स्टेक होल्डरसँग बसेर अब बात गर्नुपर्छ। अनि धेरै राम्रो कुरा छ, धेरै राम्रो कुराहरू, पोजिटिभ कुराहरू छ। अनि अब नयाँ चिज यो पहाडले, तराई डुवर्सले नयाँ चिज एउटा पाउनेवाला छ, यसको निम्ति चाहिँ अब काम गर्नुपर्छ। किनभने
जनजातिको मुद्दामा हिजो मात्रै सिक्किम र दार्जिलिङबाट 9 सदस्यीय एउटा कमिटी चयन गरेको छ, यसमाथि के छ तपाईँको प्रतिक्रिया?
होइन, उहाँहरूले गर्यो ठिकै छ, उहाँहरूले गर्यो उहाँहरूको माध्यमबाट, तर यो पोलिटिकल इस्यु हो, पोलिटिकल विषय हो, पोलिटिकल सेटलमेन्ट हुन्छ, बुझ्यो नि। अनि यो विषयहरूमा अलरेडी हामीले होम मिनिस्टरसँग बसिसकेका छौँ। अनि उसको माध्यमबाट जुन हामीलाई उहाँहरूले आश्वासन दिनुभएको छ, अब अहिले खुलासा गर्नु भएन, हामी अब स्टेक होल्डरहरूसँग बस्नु पऱ्यो, पार्टीहरूसँग बसेर उहाँहरूसँग चर्चा भएपछि मात्रै हामी गर्छौँ।
16% अघि तपाईँले सम्बोधनमा भन्नुभयो 16% चिया बोनसको सम्झौता हुने तपाईँको भविष्यवाणी 100% सत्य भयो। अब तपाईँले आउने एक वर्षभित्रमा दार्जिलिङ पहाडले तराई डुवर्सले नयाँ थोक पाउने कुरोको पनि तपाईँले लगभग भविष्यवाणी नै गर्नुभयो।
मैले भनेको छु यो विषयमा हेर्नुहोस्, यो विषयमा अवश्य नै राम्रो हुन्छ, अवश्य नै, तर हामी एक हुनुपर्छ कि हाम्रो मन मिल्नुपर्छ। हाम्रो सबै अब सङ्घ संस्थाहरू हो, सबैसँग एकदमै राम्रो एउटा हाम्रो मन मिल्यो भने सबै राम्रो हुन्छ।
के त्यो स्थायी राजनीतिक समाधान दार्जिलिङ सिक्किम विलय पनि हो?
यो सबै कुरो त अब अहिले हामीले भन्नु उचित हुँदैन र समयमा हामी भन्छौँ अवश्य।